त्यसैले के गर्दा र के कस्तो विधि अवस्था बदल्दा हाम्रो राष्ट्रिय मान्यता बन्छ अनि कस प्रकार अघि बढ्दा नेपाल र नेपालीको सर्वोत्तम हित हुन्छ, त्यो हामी आफैले तय गर्ने विषय हो। त्यसैले म भन्दछु, आओ अब हामी सबै एकै ठाउँमा उभौँ।
नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलंकको रूपमा।
राजतन्त्रमा राजाले त एउटा देशको माया हुन्छ, हेर्नुहोस्, देश र जनताको राजालाई बहुतै माया हुन्छ, चाहे निरकुश होस् चाहे जेसुकै होस्। तर आजसम्म गरेर आएका राजनीतिका यत्र सम्माननीय भनेर गएर सकिएर यत्र यत्र वृद्ध भएका नेताले आजसम्म जनता र देशलाई राष्ट्रलाई के चाहिदिए त? एउटा व्यक्ति जन्मिने बित्तिकै 1 लाखको ऋणीको भागी भइसक्यो, ऋणै ऋणले देश डुबिसक्यो, कर कारखाना हिजोदेखि लिएर भएको सबै स्वाहा भएर खाइसक्यो, एउटा टुक्रो इँटा काहीँको बाँकी छैन भन्दाखेरि अब राजा ठिक कि प्रजातन्त्रका नेता ठिक कि भन्ने कुरो त आम जनतादेखि लिएर देश विदेश र राष्ट्र अन्तर्राष्ट्रले छुट्याएकै छैन। तपाईँले मैले धेरै कुरा गरेर नै पर्दैन नि। माननीय प्रधानमन्त्रीको रहर होइन यो, यो बाध्यता हो। हेर्नुहोस्, किनभने केही सिपै नलाएपछि के गर्ने भन्ने जस्तो हुन त समय बलवान भनिन्छ। अब समय आउन लाग्यो, आम जनताको पनि आशाको केन्द्र भनेको हेर्नुहोस्, राजनीति गर्ने दलले लोकतन्त्र गणतन्त्र प्रजातन्त्रले अहिले बिल्लीबासतन्त्र भएर भोगतन्त्र ल्याएको अवस्थामा राजाको खोजी पनि गर्नु, अहिले दलहरूले न्यु खोजेर यो भाँड भैलो ल्याउनु सबैभन्दा ठुलो समय बलवानको अवस्था चाहिँ अब देखिएको छ। हेर्नुहोस्, तपाईँलाई म प्रश्न पारिदिन्छु, नेपाली जनताले मान्नै पर्दैन बाबा, मलाई युवराज चाहिँदैन भन्नुभएको छ उहाँले। उहाँ प्योर राष्ट्रवादी हो, एउटा राष्ट्र र जनताको लागि उहाँ योगदान गर्ने मान्छे हो। आरोप र प्रत्यारोप त केही कुरा गर्दा गल्ती बिदा अहिले नव युवराजहरूले के गरेको छ देशमा? हरिकङ्गाल कसले बनायो? राजा युवराज पारसलाई त कसैले राष्ट्रको लागि अलिकति आँच पुग्ने कुरा गर्यो भने खबरदार, अब एक अशब्द बोलिस् भने म राम्रो मान्दिनँ भन्ने युवराजा हो। उहाँलाई युवराज चाहिँदैन, म साधु सन्त जस्तो भएर एउटा म फेरि साथ हिँड्छु भनेर उहाँले हिँडिराखेका छन्। बरु सक्ने समाजसेवी काम गर्ने भएको छ, मलाई युवराज नमान है, मलाई चाहिँदैन भनेकोलाई के को दोष लागेको यो? हिजो राजालाई बाहिर गमन गराउने पनि कमरेड प्रचण्डै हो भन्ने कुरा अहिले सबलाई यो अवगतै छ होइन। राजालाई 240 वर्षको इतिहासको एउटा दरबार राजपरिवारको पनि एउटा अन्त्य गरिदिएको पनि कमरेडलाई दोष छ, कमरेड प्रचण्डलाई छ। दोष जति चाहिँ उहाँलाई लाउने, मस्ती चाहिँ अरूले गरेर खाउने, अनि एउटा राजा मात्र बाहिर गमन गराएर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यति लाभ त छैन होइन। यो गणतन्त्र र लोकतन्त्रको लागि ल्याएको हो। दोष जति उहाँले खान पर्छ भने एउटा 240 वर्षको इतिहासको राजपरिवारलाई मात्र बाहिर गमन गर्ने कि अब फेरि उहाँहरूलाई चानस दिने भन्ने पनि उहाँमा एउटा त्यो कुराको नि हुनसक्छ। हेर्नुहोस्,
हो, जनताको आशंका भने यहीँनिर क्या, जनताको आशंका भने यहीँनिर होइन, कतै प्रचण्डले राजासँग साँठगाँठ गरेर अगाडि बढ्ने त होइनन्।
कुरो बुझ्नु भएन तपाईँको यही चाहेको छ जनताले, भन्नुहोस् न। जनताले अन्यलमा डामाडोल तपाईँको लोकतन्त्र गणतन्त्रले पत्ता साफ भएर जनता अन्यलमा भोकमारी लाए भए जति जिमी जग्गा खाइसके होइन। राजनीति गर्ने नेता भनेको छ यताको उता, भारत हो कि चाइनाको कताको कता, त्यो भएर एउटा राजपरिवारले गरेको कुरामा हिजो एउटा राजपरिवारकाले खान्थ्यो भने अहिले सबै युवराजा 800 1000जना त त्यसै राजा युवराजा पाल्नु परेको छ। त्यस्तो अवस्थाले गर्दा नि जनताको चाहना चाहिँ के भने राजा नभएको मुलुकको अन्त्य गरिदिएर राजालाई नै पदस्थापना गरिदिएदेखि अहिले तपाईँको धेरै राम्रो हुन्छ। तर अब हामीले मात्रै बताउनु भन्दा पनि उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पनि विचारमा मनमा यही आउन सक्छ। हेर्नुहोस्, उहाँलाई पनि बाँचुन्जेल क्या बात, पुष्पकमल दाहाल भने यस्तो व्यक्ति हो, उहाँले कति राम्रो काम गर्नुभयो। एउटा राजालाई बहिर्गमन गराएको फेरि उहाँले नै ल्याएर भित्राउनु भन्ने पनि वाइ वाइ पनि हुन्छ। आम जनतामा तपाईँको जाने बाटो पनि हुन्छ। किन एउटा राजदरबारलाई मात्र बाहिर राखेर कुनै शान्ति र कुनै राम्रो भएको त छैन, झन् झन् विदग्न सब भएर गएको छ। त्यो कारणले गर्दाखेरि पनि उहाँको मनसायमा आखिरी रास्तामा उहाँलाई मात्रै देखि नसहेर उहाँले केही गर्दा नि सुख नपाएपछि त्यो गर्न पनि बाध्यता हुनुपर्छ
भनिसके पछाडि राज संस्था प्रचण्डकै नेतृत्वबाट फालिएको हो र अब प्रचण्डकै नेतृत्वमा अब राजपरिवार फर्किन्छन् त, फर्केला के लाग्छ यहाँलाई?
होइन, फर्किनै पर्ने हुन्छ। हेर्नुहोस्, तपाईँलाई म फेरि अब तपाईँले प्रश्न उठाउनु भयो, जसले भत्काउँछ त्यसले बनाउँछ, जसले निकाल्छ त्यसले भित्र्याउँछ, जसले गाली गर्छ त्यसले माया गर्छ। पटक पटक मैले योभन्दा पहिला पनि धेरैवटा मिडियामा बोलिसकेको छु। त्यो कारणले गर्दा भने बाध्यता कसले पारेको त? सम्माननीय पुष्पकमल दाहाल प्रधानमन्त्रीको त होइन, बाध्यता त उहाँहरूले पारेर ल्याएको। मस्ती जति गरेर भ्रष्टाचार गरेर उहाँहरू खाने, दोष जति अहिले प्रधानमन्त्री प्रचण्डलाई लाउने। त्यसको कारणले किनभने राजा निकालेर राजालाई बाहिर गमाउनु गराउनुमा पनि त कमरेड प्रचण्डकै हात छ भन्ने कुरा हामीले पनि बुझे हो, देख्दा पनि हो नै पनि लोकतन्त्र र गणतन्त्रभित्र हो भने त उहाँ हो। त्यस कारणले गर्दाखेरि मलाई गाल पनि खानु, अबगाल नि खानु, देखिनी नसहनु, संसारको अपराध पनि मैले बोक्नुपर्ने, फेरि मलाई नै देखि नसहने भएको हुनाले राजालाई मात्रै बाहिर राखेर मैले निकालेर केही पाउनु छैन। एउटा राज परिवारलाई ल्याएर यथावत राखिदिन्छौँ अनि म पनि साराको वाइ वाइ भएर जनताको फेरि आशीर्वाद लिएर अगाडि बढ्छु भन्ने मनसाय उहाँको आखिरी रास्तामा हुनसक्छ।
अब यो राजनीति कसरी चल्ला त भोलि? अब यदि साँच्चीकै प्रचण्डले राजालाई नै यो सत्ता सुम्पिदियो भने अबको यो राजनीति कसरी चल्ला? काङ्ग्रेस, एमाले, अन्य अन्य पार्टीहरू कसरी अगाडि बढ्ला त?
अनि कसरी अगाडि बढ्ला भन्दाखेरि तपाईँको दल झिसमिस भन्ने कुरा त नभइकन अब एकता जस्तो भएर तपाईँको एउटा सामान्य राम्रो हिसाबले हिजोसम्मको भ्रष्टाचार अन्य अत्याचारको अन्त्य भएर अब चाहिँ एउटा निष्ठावान कर्म एउटा, किनभने राजा भइसके मियो हुन्छ, घरमा लिडर हुन्छ, कमान्डर हुन्छ, उसको नेतृत्वमा चल्दाखेरि भनेको अलिकति डर भड भए अलिकति अगाडि बढेर कहीँ गएर कुरा गर्नु पर्यो, मित्र राष्ट्रहरूसँग गएर कुरा गर्नु पर्यो भने स्वयं गएर राजाले कुरा गर्ने हो, उहाँहरूलाई पनि आसानी हुन्छ। घरको बाउ निकालेर हजुरबाउ निकालेर छोरा नातिले घरमा बसेर फलेचाँ बसेर दुध र भात खाएको कुनै पनि मतलब देखिन्न। त्यसो कारणले गर्दाखेरि अबका राजनीतिकका राम्रो भावहरू भनेको अब फेरि यो पोजिसनमा गयो भने पनि एउटा राम्रो किसिमले अब राजनीति अगाडि बढ्छ कि भन्ने सारा आम जनताले पनि आशा राख्ने बाटो छ।
अब ल जस्तै मानौ अब प्रचण्डले यदि राज संस्था नै चाहे भने राज संस्थालाई नै यो सुम्पिदियो भने सत्ता राजा ज्ञानेन्द्र शाहलाई नै श्रीपेच पहिरिदेलान् या उनका नाति हृदयेन्द्रलाई, के लाग्छ यहाँलाई?
होइन, हेर्नुहोस्, हिरेन्द्रलाई तपाईँको एउटा तपाईँको बेबी किङ मात्र भन्ने कुरा हुन्छ, ज्ञानेन्द्रले श्रीपीठ नलाइकन यस्तो समस्या समाधान हुँदैन। भर्खरका अब हिरेन्द्र त भर्खरको हुनुहुन्छ होइन, भर्खर उमेरको मान्छेलाई त अलिकति सबै कुरा राज्य सञ्चालन गर्ने सम्बन्धी त अनुभव छैन। राजा ज्ञानेन्द्र त एउटा पुरा निष्ठावान कर्म यत्रो अपमान खाएर बस्नु भएको छ, तर एउटा यो अहिले पनि सम्माननीय प्रधानमन्त्रीको रहर होइन, यो बाध्यता हो। हेर्नुहोस्, किनभने केही सिपाही नलाएपछि के गर्ने भन्ने जस्तो हो नि त, समय बलवान भनिन्छ। अब समय आउन लाग्यो, आम जनताको पनि आशाको केन्द्र भनेको हेर्नुहोस्, राजनीति गर्ने दलले लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रले अहिले बिल्लीबासतन्त्र भएर भोगतन्त्र ल्याएको अवस्थामा राजाको खोजी पनि गर्नु, अहिले दलहरूले न्यु खोजेर यो भाँड भैलो ल्याउनु सबैभन्दा ठुलो समय बलवानको अवस्था चाहिँ अब देखिएको छ। हेर्नुहोस्,
तपाईँले भन्नुभयो नि यो प्रचण्डको यो रहर होइन बाध्यता हो भनेर भन्दै गर्दा प्रचण्डको पनि त स्वार्थ देखियो नि त यहाँनिर। कुर्सी बचाउनको लागि चाहिँ उनी राज संस्था चाहिएका हुन्।
राज संस्था कुर्सी बचाउन लागि चाहेको होइन, दोष जति उहाँलाई थपरेर उहाँहरूले एउटा केही काम गर्छु भन्दा, भ्रष्टाचारको अन्त्य गर्छु भन्दा, विथितिको अन्त्य गर्छु भन्दा, कुनै पनि भुटानी शरणार्थीदेखि लिएर सबको फाइल खोलौँ न त, यो भए क्यान्टोनमेन्टको फाइल खोल्नेमा अहिले उहाँ सहमति हुनुहुन्छ, उहाँले निर्देशन गरेर ओके छ म सहयोग गर्छु नभनिकन कुनै पनि मन्त्रीहरूले तपाईँको क्याबिनेट पास गर्न सकिन्न। हेर्नुहोस्, त्यस्तो अवस्थामा आएर अहिले प्रधानमन्त्रीले यस्तो सकारात्मक काम गर्न लागेको अवस्थामा यस्ता गन्जागोल भद्रगोल नल्याइदिएको भए पनि राम्रो हुन्थ्यो होइन। गल्ती गरेको छु भने मैले पनि एक फेर जेलको यातना गल्तीको मैले पश्चाताप गर्नु नि हुन्छ, गल्तीको एक मैले सजाय भोगेँ भनेदेखि भोलिबाट म पनि गल्ती गर्दिनँ। अब यस्तो चाहिँ गल्ती चाहिँ राष्ट्र खाने खालको गर्ने, एउटा दागी लाग्न नहुने, एक दिन जेल जान नहुने, प्रहरीले समाउन नहुने, यस्तो नालायक काम पनि हुन्छ। त्यसो भएको हुनाले आम जनताको पनि कि चाहिँ भ्रष्टाचारी खुलाम खुला हिसाबले जुन गृहमन्त्रीले गर्न लागेको कामलाई सहस्र स्वीकार गर्न सक्नु पर्यो, कि प्रचण्डलाई पनि स्वीकार गर्न सक्नु पर्यो। स्याबास क्या बात, हामी साथ दिन्छौँ। आजसम्म कुनै दलले नभन्नुको कारण के हो? म यो तीन छक परेको छु क्या। त्यसो भएको हुनाले अब लहर कसलाई दिन्छ? उहाँले स्वार्थको लागि मात्र नभइकन राजालाई मात्र एउटा बाहिर गमन गराएर, यत्रो राज्यबाट सत्ताच्युत गराएर 240 वर्षको इतिहास मेटिदिएर मात्र उहाँलाई पनि त के लाभ भयो अब? त्यसो भएको हुनाले बरु सबैजना मिलिजुली बसौँ, राजाको नेतृत्वमा हामी पनि प्रजा भएर बसौँ, राजाले नियुक्ति गरेको प्रधानमन्त्री भएर काम गरेर बसौँ, अभिभावक जानुहुन्छ लड्न भिड्न कुरा गर्न राष्ट्रको विषयमा भन्ने कुरो अहिले उहाँलाई पनि आउला जस्तो मलाई लागेको छ। यदि त्यो पनि भएन भने पनि उहाँको आफ्नो किसिमको अस्त्र उहाँले प्रयोग गर्नुहुन्छ।
नेपाली काङ्ग्रेसका कोइरालाले भनेका छन् लोकतन्त्रमा दुई ठुला दल मिलेर सरकार बनाउँदा निरङ्कुश हुने एउटा आशंका पनि गरेका छन् क्या उनले। काङ्ग्रेसभित्र पनि यो किन दुई भागमा विभाजन भएका छन्?
अब तपाईँ दुई भाग तपाईँले फेरि कुरा कोट्याउनु भयो। हिजै तपाईँलाई पनि अनुभव छ कि छैन, पहिल्यै पनि काङ्ग्रेसमा दुई भाग तीन भाग यो चार भागको अवस्था आइराखेको छ, नआएको होइन। हेर्नुहोस्, यो पटक पटक भएको छ।
यसमा के भएको छ भने पहिला पनि 74 र 36 भन्ने एकचोटि पहिल्यै भने तपाईँको 50-52 सालमा यो भएको हो। यसरी नै फुटहरू आइराखेको छ। युवादेखि लिएर शक्ति जोस जाँगर भएर देश र जनताको सेवा गर्नुपर्छ भन्ने युवा काङ्ग्रेसले गर्न नपाएको पनि अवस्था छ। बुढो साँडेले मात्र गाई ओगटेर बसेको अवस्था छ। उहाँकै वरिपरिका मान्छे जस्तो सुकै लुला लङ्गडा भ्रष्टाचारी तस्करी भए नि त्यसैले मात्र मन्त्रीमण्डल हाँक्न पाउने पनि अवस्था छ। त्यो कारणले गर्दा पनि सन्तुष्ट हुने त काङ्ग्रेसमा पनि छैन। जोस जाँगर र जनताको भिजन बोकेर आएका युवादेखि लिएर सारा काङ्ग्रेसलाई पनि त अहिले लाजिस्ट पार्टीले अलिकति नचाहिँदो काम गर्दा अहिलेको एउटा भविष्य बोकेर, एउटा योजना बोकेर, एउटा भविष्य बोकेर आएको युवाहरूलाई त मर्क पर्यो। त्यो कारणले नै अस्वस्थ त तपाईँ हाम्रो घरमा भए असन्तुष्ट त भइहाल्छ नि। कारण यो हो
जसरी अब काङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्यो भने नि यो रासोपा चाहिँ अब अहिले त देखिरहेछ, अहिले प्रधानमन्त्रीलाई नै साथ सपोर्ट दिएको देखिरहेका छौँ हामीले होइन। अब भोलि यदि साँच्चीकै सत्ता राजालाई नै सुम्पिदिए भने अब यो रासोपाहरू, यी साना दलहरू भन्ने नै यो पार्टीहरू यो कसरी अगाडि बढ्लान्, यिनलाई कसरी समेटेर अगाडि लैजालान्?
होइन, त्यसको त्यही अनुसारको तपाईँको व्यवस्था हुन्छ। उहाँहरू आफ्नै यथास्थानमा बसेर आफू पार्टी तपाईँ सञ्चालन गर्न सक्ने व्यवस्था पनि हुन्छ। बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र पनि हुनसक्छ। 47 सालको संविधान लागू गर्यो भने त्यो कर्मकाण्ड सबैले पाउँछन्, सबै दल पनि रहन्छन्, राजा नि रहन्छन्, प्रजा नि रहन्छन्, भ्रष्टाचारको नि अन्त्य हुन्छ, भूमाफियाहरूदेखि लिएर सबै आफ्नो ठाउँ बस्छन्। सबैभन्दा राम्रो चाहिँ विश्वले को उत्कृष्ट संविधान भने चाहिँ 2047 सालको हो। हेर्नुहोस्, त्यो लागू गरियो भने राजादेखि लिएर प्रजासँग सबै अड्छन्, धेरै कुरा गरिरहनै पर्दैन
भोलि राज संस्था आयो भने पनि राज संस्थाले त के नै गरेको थियो र, राजाले राजा भएर हाम्रो देशमा के नै गरेको थियो र? अहिलेको यो लोकतन्त्र आइसके पछाडि नै देश परिवर्तन भएको, देश विकास भएको भन्ने भनाइ पनि त छ नि त, गरिरहेका छन्।
होइन। त्यो भनाइ त गरिराखेका छन् नि। अब अहिले प्रजातन्त्र आएपछि त नेपालमा भोगतन्त्र आयो। राजतन्त्र हुँदा त एउटा तपाईँको आत्मनिर्भर बसेको थियो। तपाईँको चाइनामा खोर्सानी, नुन, चिनी, अदुवा, बिस्कुट सारा कुखुराहरूदेखि यहाँबाट लगेको अस्ति छ मैले देख्दै थिएँ। पर आत्म अहिले परनिर्भर किन हुनु पर्यो त भन्दाखेरि यही लोकतन्त्र र बहुदल र यो गणतन्त्र आएर होइन। राजतन्त्रमा राजाले त एउटा देशको माया हुन्छ। हेर्नुहोस्, देश र जनताको राजालाई बहुतै माया हुन्छ, चाहे निरकुश होस् चाहे जेसुकै होस्। तर आजसम्म गरेर आएका राजनीतिका यत्र सम्माननीय भनेर गएर सकिएर यत्र यत्र वृद्ध भएका नेताले आजसम्म जनता र देशलाई राष्ट्रलाई के चाहिदिए त? एउटा व्यक्ति जन्मिने बित्तिकै 1 लाखको ऋणीको भागी भइसक्यो, ऋणै ऋणले देश डुबिसक्यो, कर कारखाना हिजोदेखि लिएर भएको सबै स्वाहा भएर खाइसक्यो, एउटा टुक्रो इँटा काहीँको बाँकी छैन भन्दाखेरि अब राजा ठिक कि प्रजातन्त्रका नेता ठिक कि भन्ने कुरो त आम जनतादेखि लिएर देश विदेश र राष्ट्र अन्तर्राष्ट्रले छुट्याएकै छैन। तपाईँले मैले धेरै कुरा गरिरहनै पर्दैन नि।
अब जस्तै अब के अरे रवि लामिछानेले 25वटा भ्रष्टाचारका फाइल खोल्छु भन्दा त यतिसम्म राजनीतिको खैला बैला भयो। अब भोलि यदि साँच्चीकै राजा नै प्रचण्डले ल्याउन चाहेर आए भने नि साँच्चीकै भ्रष्टाचारका फाइलहरू खोलेलान्, यी भ्रष्टाचार गर्नेहरूलाई चाहिँ जेलमा कोचिएला, के लाग्छ?
खोचिन्छन्, अवश्य खोलिन्छन्, अवश्य कोचिन्छन्। नभए राजतन्त्र भन्ने कुरा र राजपरिवारको के अर्थ रह्यो? मन लागे जति सबले भ्रष्टाचारी हुन त चाकाडीवाद त हाम्रो मेरो फलानु मान्छे, मेरो फलानु मान्छे, अहिले पनि दरबारमा बस्ने सचिवहरूदेखि लिएर सारासँग त म सन्तुष्ट त छैन। नातावाद, आशीर्वाद, कृपावाद त उहाँहरूले लागू गर्न खोज्नुहुन्छ, तर पनि यथार्थमा यत्रो 240 वर्षको इतिहास हाकेको राजालाई आज मान अपमान जस अबजस हिजो खुट्टा ढोक्नेले अहिले बोल्यो रे भने अपमान पनि खेप्नु परेको छ। गोरखनाथको आशीर्वादको पनि मोक्ष भइसक्यो। त्यो कारणले अबको राजाको भनेको दूरदर्शी एउटा भगवान विष्णु अवतारकै राजा मानिन्थ्यो हिजो, अब परिपक्व सत्यनारायणकै रूपले राजा ज्ञानेन्द्रले पनि त्यो दृष्टि लगाएर काम गरिबक्सिन्छ भन्ने कुरा मलाई पनि अलिकति आशा चाहिँ छ। हेर्नुहोस्,
अब जस्तै राजपरिवार आइहाल्यो भने पनि नि होइन, जुन पारसको जुन आलोचनाहरू त धेरै छ अहिले होइन, पारसलाई चाहिँ राजकुमार मान्न तयार छ कि छैन त नेपाली जनता?
तपाईँलाई म प्रश्न पारिदिन्छु, नेपाली जनताले मान्नै पर्दैन बाबा, मलाई युवराज चाहिँदैन भन्नुभएको छ उहाँले। उहाँ प्योर राष्ट्रवादी हो, एउटा राष्ट्र र जनताको लागि उहाँ योगदान गर्ने मान्छे हो। आरोप र प्रत्यारोप त केही कुरा गर्दा गल्ती बिदा अहिले नव युवराजहरूले के गरेको छ देशमा? हरिकङ्गाल कसले बनायो? राजा युवराज पारसलाई त कसैले राष्ट्रको लागि अलिकति आँच पुग्ने कुरा गर्यो भने खबरदार, अब एक अशब्द बोलिस् भने म राम्रो मान्दिनँ भन्ने युवराजा हो। उहाँलाई युवराज चाहिँदैन, म साधु सन्त जस्तो भएर एउटा म फेरि साथ हिँड्छु भनेर उहाँले हिँडिराखेका छन्। बरु सक्ने समाजसेवी काम गर्ने भएको छ, मलाई युवराज नमान है, मलाई चाहिँदैन भनेको उसलाई के को दोष लागेको यो? उहाँले त चाहिन्न भनेको छ।
होइन, तपाईँले फेरि अनौठो कुरा गर्नुभयो, राज परिवार आइसके पछाडि राजा चाहिँ राजा बन्न मिल्ने, तर उनकै छोरा चाहिँ युवराज चाहिँ किन नबन्ने उनी?
होइन, युवराज पद मलाई चाहिँदैन, युवराज सोसर मलाई भन्दा पनि म आफ्नो देश विकास र जनताको लागि म फ्री भएर हिँड्नु पर्छु। मलाई युवराजको कुनै सुख सुविधा र कुनै पनि सुविधा मलाई चाहिँदैन भन्न पाइँदैन। म योगी जोगी भएर, म साधु सन्त भएर म गोरखनाथको सेवा गरेर बस्छु भन्न पाइँदैन। राजाले त पाइन्छ, युवराजाको कुरा नगरौँ न। युवराजाको सट्टा तपाईँको एउटा बेबी किममा त तपाईँ हृदयलाई राख्न सकिन्छ। पहिला राजा नभई युवराजा कुरै नगरौँ न, राजाले हाँक्ने हो नि त मुलुक। युवराजाले पनि मैले भन्न खोजेको त्यति एउटा सज्जन, त्यति एउटा त्याग भएको अहिले पारसमा देखिन्छ।
होइन, राजा आइसके पछाडि त पारसको पालो होला, पारस आइसके पछाडि न हृदयेन्द्रको पालो होला।
पालो मलाई चाहिन्न भनिसकेपछि तपाईँले हिजो फेरि कस्तो कुरो गर्नुभयो, हिजो एकताका वीरेन्द्र सरकारको पालोमा यस्तै गरी दरबारमा ठुलो अन्यल पर्यो। अन्यल पर्दाखेरि कान्छो सरकार अधिराजकुमार भनेको धीरेन्द्र सरकार, धीरेन्द्र सरकारलाई धेरै आरोपहरू लाग्दाखेरि वीरेन्द्र सरकारले बोलाएर तिम्रो सोइच्छा, सोइच्छा के त भन्दा देशमा बस्ने कि बाहिर जाने, अब यहाँ दुर्गन्ध भएर बस्न पाइँदैन, तिम्रो सोइच्छा भने उनीहरूले उहाँले बेलायत गएर बस्नुभयो। पछि फेरि दाजुभाउजू उहाँ जाँदा माया लाएर लुत्रुक परेर आएर यहाँ दरबार हत्याकाण्डमा उहाँ मर्नुभयो। हेर्नु, यस्ता कुराहरू हुन सक्छन्। त्याग गर्ने मान्छेले त्याग गर्न पाइन्छ। हेर्नुहोस्, यो कुराको खण्डन धेरै गरिरहनु पर्ने आवश्यकता छैन।
भनिसके पछाडि राज संस्था आइसके पछाडि पनि पारसलाई चाहिँ युवराज चाहिँदैन, उनलाई चाहिँ स्वतन्त्र तरिकाले जिउन दिए हुन्छ, उनको भनाइ त्यही नै हो।
उनको भनाइ त्यही हो। यदि युवराज गर्ने हो भनेदेखि देशमा सही सलामत जनता र राष्ट्र र देश विदेश र विदेशीले अपमान गरेकोदेखि लिएर सारा कुरा नखप्ने र राष्ट्रवादीको एउटा युवराजा भएर काम गर्न पाउने बेला उहाँले स्वेच्छा राखे मात्रै हो, नत्र उहाँलाई अब धर्म कर्म दिनुदेखि जनतापट्टि आस्था राखिसके मान्छेलाई यस्तो कुरा छैन। यो अहिले आरोप प्रत्यारोप पनि धेरै नगरौँ। अर्को कुरा त के भन्दाखेरि हामीलाई काङ्ग्रेस र एमाले पनि तपाईँ हामीले हटाउनु खोजेको पनि होइन, उहाँहरूको हामीले विरोध गरे नि होइन, उहाँहरूको व्यवस्था र मती र एउटा गतिको मात्रै हामीले कुरा गरे हो, विरोधी त हाम्रो कोही होइन।
होइन
तर यस्तो भ्रष्टाचारको लागि तपाईँले खोल्न लाउनु भयो, क्या बात, हामी पनि साथ दिन्छौँ भनेर यत्रो आम यत्रा पार्टीहरू छन्, साना ठुला मझौला गरेर झन्डै 40 वटा दल होलान्, खोइ आजसम्म एउटा आवाज कसैले उठाउँदैन। आमाको रगत सोसर खान सोसर भन्ने पार्टीका मान्छेहरूले आजसम्म भ्रष्टाचारको विषयमा एक वचन बोल्दैनन्। अनि यस्तो दिन दिउँसै रात परे समाजमा पनि अब राजा बाहेक विकल्प को छ त भने कि चाहिँ अब राजाभन्दा नि नभएदेखि यस्तै यो अहिले गर्छु भने कि कमरेड प्रचण्ड हुनु पर्यो कि रविलाई जाने जस्तो हुनु पर्यो। जनतालाई आश के छ भने गरेर देखाऊ, बोलीमा होइन, अब काममा गरेर देखाऊ, हामी घाँटीसम्म डुबिसक्यौँ, हामीलाई न्याय देऊ भन्नेमा जनता छ।
होइन, जनता त छ। अन्य राष्ट्रहरूमा होइन सत्ताभन्दा पनि देश र राष्ट्रको बढी माया हुन्छ, देश विकास कसरी गर्ने भन्नेतिर लागिरहेका हुन्छन्। तर हाम्रो नेपालमा चाहिँ कसरी आफ्नो सत्ता टिकाउने र कसरी कुर्सी टिकाउने मात्रै, कुर्सी टिकाउने भन्ने पक्षतिर मात्रै नेताहरू लागिरहेका छन्। यो हामी जनताहरू चाहिँ कहिलेसम्म सजग रहने, कतिन्जेल यसरी उनीहरूको रमिता मात्रै हेरिरहने?
यहाँ तपाईँले ठिक प्रश्न उठाउनु, जनता नै जागरुक नभएर जनतालाई नै जन्तु जस्तो बनाएर अहिले चिडिया घरभित्र राजनीतिक दलले हालिसकेको छ। जनताले जबसम्म न्याय कानुन आफूले पाउने हक अधिकारका कुराहरू हामीले दिनुपर्ने कुरा राज्यलाई किन नदिने भनेर सामूहिक कुरा जबसम्म बुझ्दैनौँ तबसम्म यो नेताले मस्ती गर्ने दिन आइरहन्छ। अब मेरो भनाइले तपाईँको भन्ने हो भने नेतालाई कुनै पनि पद माननीय, चाहे एउटा कुनै पनि सभापति या कोही नेता तपाईँ जिताएर पठाउनु भयो भने मेरो बुझाइले हो भने नेतालाई नथी छेड्या हो, ऊ जता डोडायो त्यतै आउनुपर्ने। अब यहाँ उसले चुनाव जितेर भोट मागेर ऊ मतदान गरेर चुनाव जितेर गएपछि जनतालाई नथी छेड्या जस्तो बनाएर भैँसी जस्तो डोडाउँछन् नेताले। कारण के त भन्दा जनताले नबुझेर अज्ञानता भएर एक छाक्रा एक टका लागेर राम्रो नभनेर हाम्रो भनेर दुई चार पैसा बिकेर यस्तो अवस्था आएको हो। अब त्यही अवस्थालाई चिर्नलाई, त्यही अवस्थालाई अलिकति कम गर्न र त्यही भएर जनतालाई जागरुक बनाउन तपाईँको अनलाइन मिडियाहरूले पनि धेरै सहयोग गरेको पनि मैले देख्छु। तर सधैँ एकनास नहोला भन्ने पनि अहिले हामीले आशा राख्नु पर्यो। अब समान भावले त कसले हेर्छ भने राजनीतिक दलले भन्दा नि समान भाव त तपाईँको राजाले देश र जनतालाई हेर्ने त राजाले नै हो नि। त्यो भएर राजाको कुरा हामीले गर्नु परेको अवस्था हो। हेर्नुहोस्,
अन्तिममा रासोपाभित्र पनि एउटा खैला बैला मचेको हामीले देख्यौँ, यहाँलाई चाहिँ के लाग्छ, साँच्चीकै रासोपाभित्र खैला बैला मचेको हो, रासोपा फुट्नेवाला हो अब?
अब यस्तो हेर्नुहोस्, यस्तो घुन पुतली अलिअलि हावा अलिअलि चिसो काहीँ खोपाबाट झ्यालबाट जहाँ पनि छिर्छ। यत्र यत्र राष्ट्रिय पार्टी भनेर लाजा मर्नु भएर बसेका पार्टी कहाँ त यस्ता कुरा हजार पटक भएका छन्। एउटा तिता मिठा हेर्नुहोस्, एउटा फौज र अलि धेरै मार्क्स भएको ठाउँ कसैको कसै असन्तुष्ट हुन्छ। त्यो सबै कुराले तपाईँको पार्टी भनेको यत्रो आम जनतादेखि लिएर दसौँ हजार व्यक्तिको हस्ताक्षरदेखि लिएर सारा कुराले मात्र पार्टी खोल्न पाउने एउटा प्रावधान छ होइन। त्यस्तो भएको हुनाले सारा देश विधेयदेखि लिएर साराको एउटा लक्ष्य, आकाङ्क्षा, इच्छा अनुसार हामी काम गर्छौँ भनेर आएको पार्टी हो। अब तपाईँको कहिलेकाहीँ यति त मिठा नआए पनि अगाडि बढ्न गाह्रो हुन्छ। एउटै चुलोमा बालेको आगोको दाउरा पनि नठोसिकन फेरि बल्दैन। त्यसो भएको हुनाले मुकुल ढकालका कारणले मात्रै राजसभामा यति इमिडिएटली फुट आउला जस्तो मलाई लाग्दैन।
त्यही त नि, एउटा महामन्त्री जस्तो, एउटा पार्टीको महामन्त्री जस्तो व्यक्तिले मुखमा कालो पट्टी लाएर बैठकलाई नै बहिष्कार गरेर बाहिर निक्लिनु भने जनतामा कस्तो खालको सन्देश दिन खोजिएको हो?
सुन्नुहोस्, अब म तपाईँलाई राम्रोसँग भनिदिन्छु। हुन त म मुकुलको सपोर्ट गरेको नि होइन, रवि लामिछानेको सपोर्ट गरेको नि होइन। उहाँले कालो टेप लाएर मिटिङमा पार्टी सभापति नजिकै बसेको नि देखियो होइन, सुमना श्रेष्ठनेरि बसेको पनि देखियो, हामीले भिडियोमा नि हेऱ्यौँ। तर सुन, यो सन्देश त के भन्दाखेरि म केही पनि बोल्दिनँ भनेर कालो टेप उहाँले लाउनु भयो।
त्यो त यो
अब उहाँको एउटा हिसाबमा के भने उहाँलाई सपोर्टर कम्तीमा पनि आधा आधी जस्तो मान्छेले पार्टी र एउटा अध्यक्षको बिचमा असन्तुष्ट दर्शाएको भए यो कुराले केही नराम्रो सन्देश लिन्छ कि, के एउटा मोड अलि बदलिन्छ कि भन्ने हुन्थ्यो। उहाँलाई चित्त बुझ्नु भएन, म केही पनि बोल्दिनँ भन्नुभयो, टेप लाउनु भयो, कोही पनि बोल्नु भएन, लुसुका उहाँले हिँड्नुभयो। उहाँलाई तपाईँको अब महामन्त्रीबाट उहाँलाई बर्खास्त गरिन्छ, गरियो। हेर्नुहोस्, अब अर्को काम गर्ने उहाँलाई आएर सो इच्छाले काम गरे पनि इच्छा गर्न दिने, नगरे पनि उहाँलाई चाहिँ बर्खास्त गर्ने भन्ने निर्णय भयो। अब त्यसको विरोधमा त्यसलाई सपोर्ट गर्ने कोही पनि भएन आम यत्र केन्द्रीय कमिटीले। अनि के भन्नुहुन्छ तपाईँ?
होइन, रवि लामिछानेलाई त्यतिसम्मको मुकुल ढकालले आरोप लगाइसकेपछि रवि लामिछानेले कुनै न कुनै जनतालाई यस्तो भ्रम फैलाइयो, किन फैलाइयो होइन, त्यसको जवाब त दिनु पर्थ्यो नि। रवि लामिछानेले पनि नदिएको कारण चाहिँ के हो त?
होइन, रवि लामिछाने यसो हो, एउटा कुरा के पनि हुन्छ भने तपाईँको गलत नगर्नेले नकराउँदा नि हुन्छ।
साँच्चीकै उनी गलत नै गरेका थिए?
आम जनतादेखि लिएर आम देश विदेशमा बसेर यत्र मिडियाहरूले सबैले छुट्याइहाल्छन् नि। बोल्दैमा छिटो हुने राम्रो हुने, नबोल्दैमा कम हुने पनि होइन होला। उहाँले किनभने अब एउटा तपाईँको दृश्य नै छ नि, भिडियो नै छ नि, उहाँले त ए बाबा हाम्रो मिटिङै लाइभ गरौँ भन्दाखेरि केन्द्रीय कमिटीले नगरेको मैले बुझेँ, नगरौँ लाइभ चाहिँ नगरौँ भने उहाँले त पार्टी सभापतिले त गरौँ भनेर छ नि होइन। त्यसो भएको प्रस्ताव राख्नु भएको हो।
प्रस्ताव चाहिँ राख्नु भएको रहेछ।
उहाँको कमी कमजोरी भयो भनेदेखि त तपाईँ मुकुल भट्टराईले के अरे ढकालले पनि त एउटा पुष्टि गराइदिनु पर्यो, आम केन्द्रीय कमिटीले अरूले पनि यसमा हामी समर्थन भन्नु पर्यो होइन, हामी पनि अलि सन्तुष्ट छैनौँ भन्नु पर्यो। उहाँ त एउटा एक्लो हुनुभयो, एक्लो भएको कारणले कुनै यो रासपा पार्टीमा त्यति साह्रो फुट त्यो कुनै एउटा तिता मिठा कुनै तहस नहस र केही घटी बढी ल्याउला जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नुहोस्, अब उहाँले के कारणले भन्नुभयो, उहाँलाई के असन्तुष्ट भयो त्यो उहाँ व्यक्तिकै मात्र कुरा भयो। उहाँ सिङ्गल हुनुभयो, सिङ्गल भइसकेपछि कुनै पनि एउटा कुरा त साथ त भएन, सपोर्ट त भएन, उहाँले बोलेको कुरो जायज जस्तो देखेन।
भएन।
त्यसो भएको हुनाले अहिले कुनै यस्तो कुराहरूले उहाँलाई रासोपालाई केही अप्ठ्यारो पर्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। आम मिडिया हेरेर बस्ने आफ्ना दाजुभाइदेखि दिदीबहिनीहरूलाई पनि सत्य तथ्य यथार्थ निष्पक्ष हामी देश र जनता राष्ट्रको लागि केही राम्रो होस् भन्नको लागि मैले पनि बोले हौँ। तपाईँहरूले पनि यही आवाजलाई एउटा हेरिदिनु होला, बुझिदिनु होला, राम्रो लागे कमेन्ट पनि गरिदिनु होला भन्दा म बिदा हुन्छु। हस् त, नमस्कार।